नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। काठमाडौँ महानगरपालिकाले पुग्न थाल्यो न्यु रोड क्षेत्रमा फुटपाथ विस्तार। मन्त्री छनौटप्रति काङ्ग्रेसमा असन्तुष्टि। बङ्गलादेशमा हिंसा भड्किएपछि राजदूतावासले नेपालीलाई भन्यो अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु। कुकुर मारेको न्युमा छोराले गरे बुबाको ढुङ्गाले हानेर बुबाको हत्या। बाढी पहिरोले 7 राजमार्ग 18 स्थानमा अवरुद्ध, 151 ठाउँमा सवारी एकतर्फी। बागमतीका मुख्यमन्त्री जमरकट्टेलले साउन 6 गते विश्वासको मत लिने। भारतका पूर्व राजदूत रायको लेख ओलीसँगको पुरानो अनुभव सन्तोषजनक छैन। अब सुरु गरौँ समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले पुग्न थाल्यो न्यु रोड क्षेत्रमा फुटपाथ विस्तार। यस्तै काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रमा फुटपाथ विस्तारको काम उल्लेख थालेको छ। उच्च अदालत पाटनले फुटपाथ विस्तार गर्न बाटो खोलिदिएपछि महानगरपालिकाले विस्तारको काम पुग्न थालेको हो। यसअघि महानगरपालिकाले फुटपाथ चौडो बनाउने न्यु रोड क्षेत्रका सडक काटेको थियो, तर सडक डिभिजन विभागले उक्त सडक महानगरको क्षेत्र अधिकारभित्र नपर्ने भन्दै फुटपाथ विस्तार कार्य रोकिदिएको थियो। त्यसविरुद्ध जेठ 27 गते काठमाडौँ नगरपालिका उच्च अदालत पाटन गएको थियो। अदालतले महानगरको माग बमोजिम फुटपाथ चौडा बनाउने आदेश दिएको थियो। कुकुर मारेको न्युमा छोराले गरे ढुङ्गाले हानेर बुबाको हत्या। यस्तै नवलपरासी पूर्वमा छोराले ढुङ्गा प्रहार गरी बाबुको हत्या गरेका छन्। बुधबार बिहान 11:15 बजे कावासोती नगरपालिका 5 ठकुरी चौकमा बुबा छोराबीच झगडा हुँदा ढुङ्गा प्रहार हुँदा बुबा 43 वर्षीय प्रेम कोहालको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद पौडेलका अनुसार घरमा पालेको कुकुरलाई पिटेको विषयमा प्रेम र उनका 18 वर्षीय छोरा निराजनबीच झगडा भएको थियो। प्रेमको कुटाइबाट घरमा पालेको कुकुरको मृत्यु भएको थियो। सोही विषयमा झगडा हुँदा निराजनले बुबामाथि ढुङ्गा प्रहार गरेको डीएसपी पौडेलले बताए। उनका अनुसार ढुङ्गा टाउकोमा लाग्दा प्रेमको घटनास्थलमै मृत्यु भएको थियो। घटनाबारे खबर पाएपछि प्रहरी निरीक्षक विक्रम रिजालको कमान्डोमा 7 जनाको टोली खटिएको छ। उक्त टोलीले छोरा निराजनलाई पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान प्रहरीले अघि बढाएको छ। बाढी पहिरोले 7 राजमार्ग 18 स्थानमा अवरुद्ध, 151 ठाउँमा सवारी एकतर्फी। यस्तै मनसुन सक्रिय भएसँगै बाढी र पहिरोबाट विभिन्न सडक अवरुद्ध छ। सडक विभागका अनुसार बुधबार बिहानसम्म 7वटा 18वटा राजमार्ग र 18 स्थानमा दुईतर्फ नै अवरुद्ध छ। कोशी राजमार्ग सङ्खुवासभाको समाटारमा डुम्रे विशेषर सामे सडक खण्ड लमजुङको मेमाङमा तानसेन रिडी कोइला कोराला सडक स्याङ्जाको रातोडाँडा विश्वनमा र पुष्पलाल मध्य पहाडी राजमार्ग बागलुङको काउछे मनेवामा तानसेन रिडी कोराला सडक बागलुङको दलभ्याङ भिरमा अवरुद्ध छ। त्यस्तै पुष्पलाल मध्य पहाडी राजमार्ग डोटीको रामपुर र रदुवामा अवरुद्ध, बागलुङको बोक्सोमा अवरुद्ध छ। तानसेन रिडी कोराला सडक गुल्मीको बर्दरे खोलामा अवरुद्ध रहेको विभागले जानकारी जनाएको छ। बुधबार बिहान विभिन्न राजमार्ग र सडकहरू 151 स्थानमा एकतर्फी छ। पुष्पलाल मध्य पहाडी राजमार्ग सिन्धुलीको कुखुरेटारमा, सुर्खेत जुम्ला सडक खण्ड कालीकोटको पिली क्षेत्रमा, अरनिको राजमार्ग सिन्धुपाल्चोकमा र तानसेन रिडी कोराला सडक म्याग्दीमा, सापेबगर मार्तडी कोल्टी सडक बाजुराको ताप्रेसेरामा लगायतका विभिन्न स्थानमा सडक एकतर्फी सञ्चालनमा रहेको विभागले जनाएको छ। बङ्गलादेशमा हिंसा भड्किएपछि दूतावासले नेपालीलाई भन्यो अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु। यस्तै बङ्गलादेशमा कोटा विरोधी प्रदर्शन हिंसात्मक बनेपछि ढाकामा रहेका नेपाली दूतावासले त्यहाँ रहेका नेपाली विद्यार्थीलाई आफू बसेको स्थानबाट बाहिर ननिस्कन भनेको छ। दूतावासले बुधबार जारी गरेको सूचनामा भनिएको छ, बङ्गलादेशमा जारी कोटा विरोधी प्रदर्शन भएका झपटका कारण बङ्गलादेश सरकारको शिक्षा मन्त्रालयले सम्पूर्ण सरकारी तथा निजी विश्वविद्यालय र शैक्षिक संस्थाहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द रहने भन्ने गरेको निर्णयको सन्दर्भमा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीलाई सुरक्षित रहन र अत्यावश्यक काम बाहेक होस्टेल वा आफू बसेको स्थानबाट बाहिर ननिस्कन तथा आफ्नो कलेज प्रशासनको निर्देशन पालना गर्न हुन अनुरोध गरिन्छ। कारणवश कलेज प्रशासनले होटलबाट अन्य सुरक्षित स्थानमा जान निर्देशन दिएमा वा आफू बसेको स्थानमा सुरक्षा अवस्था प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न भनिएको छ। अवस्था प्रतिकूल भएका दूतावासको 88018806991 013 र 8801745407958 नम्बरमा फोन गरी सहयोग माग्न त्यहाँ रहेका नेपालीलाई अनुरोध छ। दूतावासले बङ्गलादेशमा विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको छ। सम्पूर्ण नेपाली विद्यार्थीको शान्ति सुरक्षा सुनिश्चित गर्न बङ्गलादेश सरकारका निकायहरू एवं सम्बन्धित कलेज प्रशासनसँग निरन्तर सम्पर्क एवं समन्वय गरिरहेको भएर सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ, बङ्गलादेशको ढाकास्थित नेपाली दूतावासले भनेको छ। बागमतीका मुख्यमन्त्री जमरकट्टेलले साउन 6 गते विश्वासको मत लिने। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले यही साउन 6 गते आइतबार प्रदेशसभामा विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत लिन प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री जमरकट्टेलले पत्राचार गरेका छन्। सत्ता साझेदार दलका नेताहरूसँगको छलफल पश्चात मुख्यमन्त्री जमरकट्टेलले साउन 6 गते विश्वासको मत लिने निर्णयमा पुगेको बागमती प्रदेश सभामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक रत्नप्रसाद ढकालले जानकारी दिए। संघीय सरकार परिवर्तन भएसँगै प्रदेश सरकारमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सहभागी 5 जना मन्त्रीले गत असार 24 गते राजीनामा दिएपछि प्रदेश सरकार अल्पमतमा परेको छ। मुख्यमन्त्री जमरकट्टेलले विश्वासको मत लिने भएपछि त्यसको प्रक्रियाका लागि यही साउन 6 गते दिउँसो 1 बजे बस्ने गरी प्रदेशसभाको बैठक आह्वान गर्ने तयारी गरिएको सभामुख भुवन कुमार पाठकले जानकारी दिए। गत 2079 पुसमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको समर्थनमा माओवादी केन्द्रका नेता जमरकट्टेल मुख्यमन्त्री बनेका थिए। भारतका पूर्व राजदूत रायको लेख, ओलीसँगको पुरानो अनुभव सन्तोषजनक छैन। यस्तै नेपालका लागि भारतीय पूर्व राजदूत रणजित रायले नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग पहिला काम गर्दाको अनुभव सन्तोषजनक नरहेको बताएका छन्। The economics टाइम्सको अनलाइन संस्करणमा बुधबार रायको लेख प्रकाशित भएको छ। लेखमा उनले नेपालमा भएको पछिल्लो राजनीतिक गतिविधिका विषयमा उल्लेख गरेका छन्। मन्त्री छनौटप्रति काङ्ग्रेसमा असन्तुष्टि। काङ्ग्रेसले सरकारमा मन्त्री पठाउँदा समावेशिता र क्षेत्रीय सन्तुलनलाई उपेक्षा गरेको भन्दै नेतृत्वप्रति नेताहरूले असन्तुष्टि जनाएका छन्। मन्त्री छनौट गर्दा नेतृत्वले आफ्नो गुटको वफादार र अनुकूल हुने व्यक्ति बाहेक अरूलाई प्राथमिकता नराखेको भन्दै मंगलबार गण्डकी प्रदेशबाट निर्वाचित काङ्ग्रेस सांसदहरूले असन्तुष्टि जनाएका हुन्। काङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको असार 29 को बैठकले योगदान र योग्यताका मुख्य आधारमा समावेशिता र पारदर्शक सन्तुलनलाई ध्यान दिई मन्त्री चयन गर्ने मापदण्ड बनाएको थियो। तर काङ्ग्रेसले पठाएका 10 मन्त्रीमा गण्डकी प्रदेशबाट एकजना पनि परेका छैनन् भने मन्त्रिपरिषदमै दलितको प्रतिनिधित्व शून्य छ। गण्डकीबाट प्रत्यक्ष निर्वाचित 10 र राष्ट्रिय सभाका 3 गरी काङ्ग्रेसका 13 सांसदले संघमा प्रतिनिधित्व गर्छन्। तीमध्ये एकजना पनि मन्त्रिपरिषदमा परेका छैनन्।